안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन नयाँ विषयवस्तु ल्याएर उपस्थित हुने क्रममा आज पुनः उपस्थित भइसकेको छु र आजको यो भिडियोमा हामीले यो केही ग्रामरसँग सम्बन्धित कुराहरू चाहिँ हामीले अध्ययन गर्नेछौँ। अनि सबैजना कहाँ हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि चाहिँ सम्भव भएसम्म म यो ठाउँबाट हेर्दैछु भनेर कमेन्ट गर्नुहोला। अनि त्यसपछि भिडियो कस्तो लाग्दैछ सुझाव सल्लाह पनि दिनुहोला र म समय मिल्दा सबै खालका भिडियो, सबै खालका जानकारीहरू ल्याएर तपाईहरुमाझ उपस्थित हुनेछु। र ढिला नगरी आज हामीले पढ्ने ग्रामर चाहिँ भिएसटी प्लस ल उल्सुरोक, भिएसटी प्लस ल उल्सुरोक भन्ने ग्रामर छ, जुन चाहिँ अलिकति कम देखिन्छ तर महत्त्वपूर्ण ग्रामर हो। यो ल उल्सुरोक भने चाहिँ यो जति प्लस धातु प्लस त्यति, त्यति, अब पछाडि डट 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 है। भिएसटी प्लस ल उल्सुरोक, जति प्लस धातु प्लस त्यति भन्ने ग्रामर हो। यो क्रियामा जोडिएर कुनै कामको निरन्तरताले क्रियामा जोडिएर कुनै कामको निरन्तरताले पाएको नतिजा व्यक्त गर्दा प्रयोग गरिने व्याकरण हो। हेर्नु त, क्रियामा जोडिएर कुनै कामको निरन्तरताले पाएको नतिजा व्यक्त गर्दा प्रयोग गरिने व्याकरण हो। नतिजाले भने चाहिँ निरन्तर काम गर्यो भने त्यो निरन्तर काम गरेको नतिजा जे आउँछ हो त्यो विषय व्यक्त गर्ने बेलामा, त्यो अवस्था व्यक्त गर्ने बेलामा प्रयोग गरिने व्याकरण हो। अब यो खासमा यो वाक्यमा भर्बमा जोडिन्छ अनि जोडिसकेपछि हामीले सर त्यसको उच्चारण गर्न जान्नुपर्छ। जस्तो भिएसटी भने चाहिँ मग भयो, पछाडि यहाँ कन्सोनेन्ट इन भएको भएर मगुल सुरोक भयो है। हो, यसको ठ्याक्कै अर्थ जान्नु पर्यो। भोलि वाक्यमा लेखेर आइसक्यो भने, वाक्यमा लेखेर आयो भने यो देख्यौँ मगुल सुरोक, मग भने खा, उल सुरोक भने के हो के हो के हो के हो, त्यसरी सम्झेर भएन। देख्ने बित्तिकै मगुल सुरोक भन्ने भयो भने यो ठ्याक्कै थाहा पाउनु पर्यो। मगुल सुरोक भने के भयो? जति खायो त्यति, जति खायो त्यति भन्ने सम्झिने है, जति खायो त्यति, मगुल सुरोक जति खायो त्यति। अनि त्यसपछि मान्नाल सुरोक, मान्नादाको भिएसटी मान्ना, अब मान्नामा भवेलिन भयो, अनि ल सुरोक, ल सुरोक, मान्नाल सुरोक भने चाहिँ जति भेट्यो त्यति, जति भेट्यो त्यति। मगुल सुरोक जति खायो त्यति, मान्नाल सुरोक जति भेट्यो त्यति, यस्तो खालको सम्झिनु पर्यो है। अनि त्यसपछि इरुल हाल सुरोक, इरुल हाल सुरोक, अब के भयो? काम जति गर्यो त्यति, जति गर्यो त्यति, अन्त अनि एनसुप, एनसुप भनेको अभ्यास, एनसुप हाल सुरोक, एनसुप हाल सुरोक भने चाहिँ अभ्यास जति गर्यो त्यति, अभ्यास जति गर्यो त्यति हो। यस्तो खालको ग्रामर हो भिएसटी प्लस ल सुरोक उल सुरोक भन्ने ग्रामर है। ल अब यो हामीले छोटोमा उच्चारण देख्ने बित्तिकै अहिले हामी वाक्यमा लेखेर अझ प्र्याक्टिस त गरि नै हाल्छौँ, तर यो देख्ने बित्तिकै मगुल सोरोक यसो ख्याल गर्ने, यो लउल सुरोक भन्ने ग्रामर जुन क्रियासँग छ, जुन कामसँग छ, त्यो काम जति डडर त्यति बनाइदिने के। जस्तो अब यहाँ हामीले यसो हेऱ्यौँ, ढट्ट हेऱ्यौँ, लउल सुरोक भने चाहिँ जति डडर त्यति भन्ने खालको ग्रामर हो भन्ने थाहा पाउने, अनि मग भने खानु, जति खायो त्यति। अनि यसो हेऱ्यो ल सुरोक यहाँ छ, अनि यहाँ मान्नादा भेट्नु हो, जति भेट्यो त्यति। यसो हेर्ने यहाँ चाहिँ यो पछाडि लउल सुरोक छ, इरुल हादा भने काम गर्नु भने इरुल हाल सुरोक भन्नु पर्यो, काम जति गर्यो त्यति है। अनि त्यसपछि यसो हेर्ने एन्सुप भने अभ्यास, अनि हाल सुरोक भनेको छ अभ्यास, एन्सुप हादा अभ्यास गर्नु, लउल सुरोक भने चाहिँ अभ्यास जति गर्यो त्यति। बुझ्नुभयो? ल अब यति भएपछि हामीले यहाँ केही वाक्यहरू प्र्याक्टिस गर्छौँ। अब यो के हुन्छ भने यी ग्रामरहरू कुनै अब हामीले सधैँ देखिरहेका गो, आस, अस, निका हुनिका, खुरनिका यस्ता खालका ग्रामरहरू चाहिँ अब त्यो डेली डेली वाक्यमा प्र्याक्टिस गरिरहेको हुन्छौँ, कतै सेटमा आइरहेको हुन्छन्। यस्ता कुराहरू चाहिँ कतै त्यो किताबभरि पुरानो किताबमा पछाडिकोमा एक ठाउँमा मात्रै छुस्स देखेको, तर इक्जाममा आइसकेका ग्रामर हो कि हो। त्यही भएर चाहिँ यसलाई अलिक ख्याल गर्ने। जस्तो पैन्सुबुल हाल सुरोक, पैन्सुबुल हाल सुरोक, अभ्यास जति गर्यो त्यति किशोरी नुरयो। नुल्दा भनेको वृद्धि हुनु, बढ्नु है। अनि यसो के भन्छ यन्सुप हाल सुरोक भने चाहिँ अभ्यास, अभ्यास हाल सुरोक भनेको जति गर्यो त्यति, जति गर्यो त्यति। अब खिसुल भनेको के हो त? प्रविधि पनि हो, सिप पनि हो है। अनि सिप, सिप नुरयो, नुल्दा भने बढ्नु, वृद्धि हुनु, नुरयो भने चाहिँ बढ्छ भन्ने सम्झिने है, बढ्छ। अभ्यास जति गर्यो त्यति सिप बढ्छ, स्किल बढ्छ है, त्यस्तो खालको सम्झिने। अनि 한국 음식을 먹을수록, 한국 음식을 먹을수록 Korean खाना जति खायो त्यति मासिसयो मिठो हुन्छ, मासिसयो मिठो हुन्छ है। ल कोरियन उम्सिकुल कोरियन खाना मगुल सुरोक जति खायो त्यति मासिसयो भनेको मिठो हुन्छ अथवा मिठो लाग्छ भनेर सम्झिने है। ल त्यसपछि हेर्नु त अर्को फेरि हानमुरुल भन्ने, हानमुरुल अब मासिदा पिउनु, मासिल सुरोक भन्नु पर्यो है। मासिल सुरोक जति पियो त्यति छानमुरुल मासिल सुरोक चिसो पानी जति पियो त्यति सियोने शीतल हुन्छ, शीतल हुन्छ। चिसो पानी जति पियो त्यति शीतल हुन्छ, शीतल हुन्छ है। साने अथवा सानुरो पहाडतिर ओल्ला खाल सुरोक भन्ने है, ओल्ला खाल सुरोक जति चढ्यो त्यति तामुल नाम्निदा, ताम भनेको पसिना, तामी नाम्निदा। पहाडतिर जति चढ्यो त्यति के हुन्छ अरे? पसिना आउँछ, पसिना आउँछ भन्ने सम्झिने है, पसिना आउँछ। 운동을 할수록, 운동을 할수록 व्यायाम जति गर्यो त्यति 건강이 좋습니다. व्यायाम जति गर्यो त्यति, स्वास्थ्य के हुन्छ अरे? राम्रो हुन्छ अरे है, स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो हुन्छ भन्ने सम्झिने। 운동을 할수록 건강이 좋습니다. व्यायाम जति गर्यो त्यति स्वास्थ्य के हुन्छ? राम्रो हुन्छ। ओके, अब यति भएपछि बुझ्नुभयो होला भिएसटी प्लस लसुरोग उल्सुरोग भनेको धातु प्लस जति प्लस धातु प्लस त्यति, अनि पछाडि अब जेसुकै राम्रो हुन्छ नराम्रो हुन्छ, पुगिन्छ सफल भइन्छ, पछाडि जेसुकै भए पनि हुन्छ, त्यो चाहिँ सम्झिने है। ओके, र अब अर्को ग्रामरमा फेरि हामी भेट्छौँ। 오늘 यति काजी आपसिता। 감사합니다. नमस्ते।